नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानल भावना खनाल अधिकारीमा। आजको भिडियोमा 2082 भाद्र 11 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा शिक्षक सेवाका लागि महत्त्वपूर्ण परीक्षामा सोध्न सक्ने समसामयिक विषयवस्तुबारे छलफल गर्नेछु। ढिलो नगरी अब लागौँ प्रश्नोत्तर श्रृङ्खलातर्फ। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2081 मदन पुरस्कार विजेता स्रष्टा को हुन्? छुदेन काबिमोको औपन्यासिक कृति उर्मालले विक्रम सम्वत 2081 सालको मदन पुरस्कार प्राप्त गर्न सफल भएको छ। त्यसैगरी 2081 को जगदम्बा श्री पुरस्कारद्वारा सम्मानित हुने व्यक्ति प्रेमदेव गिरी हुन्। उहाँले लामो समयदेखि लोकगीतहरूको सङ्कलन र संरक्षण क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ भने दुईटैको राशि 4 लाख रहेको छ। अब लागौँ दोस्रो प्रश्नतर्फ। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गर्यो? 2082 साउन 26 गते। हामीले डेटहरू त घोक्छौँ तर हामीले बिर्सिन्छौँ। यसलाई सम्झिनको लागि चाहिँ हामीले कसरी याद गर्न सक्छौँ भने एआई बनाउने मान्छे साँच्चै साउ छ के, उसले आफ्नो एउटा छुट्टै छवि बनाएको छ भनेर सम्झिनुहोस् के। साउ छ, उसले के गरेको छ, आफ्नो छवि बनाएको छ। अब एआईका पिता भनेर को हुन् भनेर सोध्देला, को हुन्? जोन म्याकार्थीलाई एआईका पिता भनिन्छ। उनले सन् 1956 मा आर्टिफिसियल इन्टेलिजेन्स शब्दको पहिलोचोटि प्रयोग गरेका थिए। कहिलेकाहीँ हजुरहरूलाई एआईको पुरा रूप के हो भनेर पनि सोधिदिन सक्छ। अब एआईको पुरा रूप के हो त? Artificial intelligence. अब यसबाट हामीले 4-5 वटा प्रश्नको उत्तर बनाउन सक्यौँ के। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृति गर्यो? साउन 26 गते। साउको छवि भनेर सम्झ्यौँ होइन। अब एआईको पुरा रूप आर्टिफिसियल इन्टेलिजेन्स। अब कसले? जोन म्याकार्थीले। कहिले? सन् 1956मा।
अब लागौँ अर्को प्रश्नतर्फ। कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि लगाउन थालेको रहेछ। वार्षिक 5 लाख रुपियाँसम्मको कृषि आयमा कर नलाग्ने, 5 लाखदेखि 25 लाख रुपियाँसम्म 1%, 25 लाखदेखि 50 लाख रुपियाँसम्म 1.5%,
50 लाखदेखि 1 करोड रुपियाँसम्म 1.75%, 1 करोडभन्दा बढी आय भएमा 2% कर लाग्ने भनेर उल्लेख गरेको छ। प्रश्न नम्बर 4, 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ? गोर्खा जिल्लामा रहेको छ। प्रश्न नम्बर 5, नेपालमा कति तहका अदालतहरू रहेका छन्? सर्वोच्च, उच्च र जिल्ला अदालत गरी 3 तहका अदालत नेपालमा रहेका छन्। प्रश्न नम्बर 6, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10-10 वर्षको अन्तरालमा विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन आयोजना गर्ने गरिन्छ। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? मनोकामना केबुल कार नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार हो।
अब लागौँ प्रश्न नम्बर 8 तर्फ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 81-82 देखि 86-87 सम्मको अवधि रहेछ। लक्ष्य यसको के रहेको छ भने सन् 2030 सम्ममा मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8बाट 2% कायम गर्ने, कुपोषित जनसङ्ख्या 5.5%बाट 3%मा झार्ने, आधारभूत खाद्य सुरक्षामा रहेको परिवारको सङ्ख्या 46बाट 80% पुर्याउने, ग्लोबल खाद्य सुरक्षा सूचकाङ्कमा नेपालको स्थान 56.9बाट 90 पुर्याउने।
अब लागौँ प्रश्न नम्बर 9 तर्फ। राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ?
भदौ 3 गते मनाइन्छ। अब विभिन्न दिवसहरू छन्, कसरी सम्झिने हैन? भदौ 3 लाई चाहिँ कसरी सम्झिनुस् भने राष्ट्रका सूचनाहरू हुन्छन् नि, फेसबुकमा नाना भाँती पोस्टाइएका हुन्छन् नि त,
सही प्रसङ्गलाई पनि नकारात्मक बनाएर बङ्ग्याएर त्यसलाई हैन नाना भाँती पोस्ट गरिदिएका हुन्छन् हैन। त्यसैलाई सम्झिनुहोस् के भाती भनेको भाद्र 3 गते, यसरी सम्झिनुभयो, भाती भाद्र 3। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको
हो भने 2082मा 19औं राष्ट्रिय सूचना दिवस मनाइएको। यसको मूल मन्त्र सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार रहेको छ।
प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। अब हामीले यसलाई कसरी याद गर्छौँ भने वैशाख भनेको 3वटा अक्षरहरू छ, त्यहाँ 31 छ, अनि 31 को 3वटा पछाडि हेर्नुहोस् त, वैशाख।
3वटा अक्षरको छ भने यो महिना कुन हो? एक महिना हो के। 3वटा अक्षरको छ, यो महिना एक हो। हामीले विशेष गरेर वैशाखलाई चाहिँ के गर्छौँ? आफ्नो महाउत्सवका रूपमा मनाउँछौँ के, नयाँ वर्षको रूपमा हैन। यसरी हामीले याद गर्न सक्छौँ। प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। यो धेरैजना साथीहरूलाई थाहा छ होला जस्तो लाग्छ मलाई, किनकि हामीले सानैदेखि पढ्दै गरेर आएका हौँ यसलाई चाहिँ। प्रश्न नम्बर 12, झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडोलाई झिङ्गुट भनिँदो रहेछ। अब यसलाई हामीले सम्झिँदाखेरि चाहिँ झिङ्गा पस्छ भनेर दही जमाउने भाँडोलाई छोपेर राखेको हुन्छ हैन, त्यसरी सम्झिन सकिन्छ। झिङ्गा पस्छ भनेर दही जमाउने भाँडोलाई हामीले छोपेर राखेका हुन्छौँ भनेर चाहिँ सम्झिन सक्छौँ। प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। यसलाई हामीले सजिलो तरिकाले सम्झिन्छौँ। श्रम भनेको के हो? काम हो। सबैभन्दा हाम्रो देशबाट काम उद्धारको लागि जाने भनेको चाहिँ साउदी, कतार, मलेसिया, दुबई खाडी मुलुकहरूतिर धेरै गइन्छ, किनकि अन्य ठाउँमा पढ्न पर्छ, योग्यता चाहिन्छ, पैसा चाहिन्छ, धेरै कुराहरू लाग्छ नि त। त्यसैले चाहिँ कता गएर श्रम गर्नको लागि कतार भनेर सम्झिनुहोस् के, कता गएर कतार गए के श्रम गर्नको लागि भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरियो? सन् 2025 अगस्त 22। लङ्काको रावण जस्तै उनले के गरे भने आफ्नो बिगबिगीलाई रनिङ गरिरहे क्या, यसरी सम्झिनुहोस्। रनिल भनेको रनिङ भयो, बिगबिगीलाई विक्रमासिंघे भनेर सम्झिनुहोस् होइन। सरकारी खर्चको दुरुपयोग गरेर बिगबिगी नै गरेपछि त के गर्छ उसले? पछि पछि लाएर पुलिसले लैहाल्छ होइन, अनि बाई बाई गरेर जानुपर्छ भनेर त्यसरी सम्झिनुहोस् के। बाई भनेको 22 भयो, अनि भनेको अगस्तको अगाडि अलाई लिङ्केज गर्नुहोस्, पछि पछि लागेर जानु पर्यो पुलिसको भनेर चाहिँ 25लाई सम्झिनुहोस्।
अब लागौँ प्रश्न नम्बर 15 तर्फ। राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। अब यसलाई हामीले कसरी सम्झिने? प्रकृति हाम्रो साथी हो के हैन। हरेक क्षणमा प्रकृति आवश्यक छ। स्वच्छ वातावरण, स्वच्छ हावा, स्वच्छ पानी, सबै कुराको लागि हामीलाई प्रकृति आवश्यक हुन्छ। त्यसैले हामीले संरक्षण गर्नुपर्छ। त्यसैले त हाम्रो साथी भयो नि त भनेर सम्झिनुहोस् के। साथी भने कसरी भन्ने? 7 भनेको कार्तिक महिना भयो, अनि 3 भनेको 3 भइहाल्यो। साथी के, साथी भनेर सम्झ्यौँ हामीले है, कार्तिक 3 गते। त्यसैले 3लाई हामीले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ भनेर सम्झिने के। त्यसैले 3लाई भनेको 3 अगाडि 3 छ, 9 पछाडिको 9 भइहाल्यो, 3 9 39, अनि कार्तिक 7 महिना 3 गते, यसरी चाहिँ सम्झिने।
प्रश्न नम्बर 16, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर। प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? पर्साको वीरगञ्जलाई चिनिन्छ नेपालको प्रवेशद्वार भनेर। प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमताको मूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नगरपालिकामा नीलकण्ठ नगरपालिका धादिङ 93.50 अङ्क प्राप्त गरी, गाउँपालिकातर्फ बेनीघाट रोराङ गाउँपालिका 91.75 अङ्क प्राप्त गरी यी दुईवटा गाउँपालिका र नगरपालिका स्थानीय सरकार संस्थागत क्षमताको स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका बन्न सफल भएका छन्। प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि ल्याएको हो? नवौं योजनाले ल्याएको हो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ। भाद्र 11 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक विषयवस्तु आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, मन पर्यो भने आफूले लाइक गरेर साथीहरूलाई पनि सेयर गरिदिन अनुरोध गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिँदै राख्नुहोला। आगामी दिनमा पनि यस्तै हजुरहरूको सहजीकरणको लागि शिक्षण सामग्रीहरू ल्याएर आउने नै छु। त्यहाँसम्मको लागि हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रिया के छ मनमा कमेन्टमा राख्दै गर्नुहोला। हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाले मलाई भिडियोप्रति थप प्रोत्साहन दिनेछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नेछु। आगामी दिनमा अझै राम्रो बनाउने कोसिस गर्नेछु। अन्तिममा पुनः एकपटक फेरि भन्न चाहे, भिडियो हेरिसकेपछि लाइक गर्न बिर्सिनु भएको छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।